म बिरामी हुँदा हुँदै आज म बिरामी भएको छु, हिँड्न सक्दिनँ, खाना यहाँ आएर खाना सरकारले हेरेको छैन। 35 दिनसम्म मेरो घरको कुरा हो यो। 3 करोड नेपाली नागरिक उहाँकै अगाडिमा आत्मदाह।
उहाँले चाहिँ आत्मादाह गर्नु पर्दैन, हामी दिँदैनौँ
कुनै पनि राष्ट्रमा यसरी जनतालाई सडकमा बिस्कुन सुकाएर बस्दैन। सरकार छ सर्वोच्च अदालतको, त्यहाँ गएर यो फैसला कार्यान्वयन गर भनेर।
पनि युवाहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो अधिकार नपाउनु भनेको त यो अति नै निन्दनीय काम हो। त्यसैले उहाँहरूले आफ्नो अधिकार प्राप्त गर्न पाउनुपर्छ भनेर उहाँको यो अभियानमा हामी एकबद्धता जनाउन चाहन्छौँ।
भन्दैन, बिचबिचमा हराइदिन्छन् क्या।
तर तपाईँहरूले यदि आवाज उठाएको हो भने प्रधानमन्त्रीको स्वकीय सचिवले तपाईँहरू त्यहाँ बसिरहनु भएको रहेछ, हामीलाई त थाहै थिएन भनेर हिजो मात्र भनेका छन्।
किन मनगन्धहरूले जे पनि कुरा गर्छन् त्यो कुरा नगर्नुहोस्। देशमा छ र छ, देशमा देश त छ नि निमिटन्न भइसकेको छ, देश त खोक्रो भइसकेको छ। त्यहाँ आएर छ नि, मैले भर्खरै देखेँ 2 दिन अगाडि, यतै कता हो मैती घर हो कि यता अगाडि छ नि त्यो संविधान हलको अगाडि गौमन साँप पालेर छ नि गुलाब लुट्नेलाई म नेतृत्व गर्छु भनेर भने क्या, अब को त्यो चिन्दिनँ म त। अनि यता छ नि वृद्ध आश्रम र छ नि वृद्ध भत्ता थाप्ने बेलामा अनि जनतालाई अझै अन्धोपट्टि लगाउन आएको छ नि, त्यो एकदम गलत हो।
तर यहाँनिर नन्दराज उपाध्यायले उठाएका यी विषयवस्तुमा तपाईँको भनाइ चाहिँ के छ?
किन उहाँको त राम्रो छ त। प्रत्यक्ष कार्यकारी प्रणालीको निर्वाचन भनेछ, नेपालबाट जुन आफ्नो छ नि स्वरोजगारमुखी भएर छ नि मर्मभूमि गएर विदेशमा काम गर्नेहरूको पनि स्वस्तिक चिन्ह छ नि पाउनु पर्यो होइन। निर्वाचन आयोग छ नि यथार्थ छ नि आँखा खोल्नु पर्यो होइन। निर्वाचन आयोग भ्याट नाम दर्ता गर्नु दिने, लास्टमा आएर छ नि नागरिकता भएन, तेरो परिचय पत्र भएन, तेरो छ नि यहाँ मिलेन भनेर छ नि फोटो मिलेन। अनि यसले परिचय पत्रमा हेर्नु त नन्दजीले जुन उठाइराखेको छ नि लोकतन्त्रमा छ नि परिचय पत्रमा चाहिँ नेपाली ढाका टोपी किन भएन भनेछ, महिला दिदीबहिनीको चाहिँ सिन्दुर पोते टिका किन भएन भनेर चाहिँ उहाँ चाहिँ 35 दिन बसेछौँ नि। त्यो भएर हाम्रो एकबद्धता छ, हामीले साथ दिएछौँ होइन। उहाँले पनि देशको छ नि हितकै लागि चाहिँ आवाज उठायो, हामीले पनि नेपाल रहनुपर्छ भनेर आवाज उठायो।
तर यत्रो दिनदेखि पनि सरकारले किन नसुनेको होला उहाँहरूको कुरा?
सरकारको के कान छ र सुन्ने? ठेडी लाएर हिँडेछ, ठेडी ए ठेडी छ, यत्रो ठेडी।
कान नसुन्ने भएको छ सरकार।
अब कुन दिन रिस उठ्यो भने त्यो राजस्थानको छ नि त्यो कान कोट्याउने एयरपोर्ट कोटेश्वर र
तपाईँहरू झिल तताएर भए पनि खोल्न किन जानुहुन्न? तपाईँहरू अभियन्ता किन बनाउनुहुन्छ आफूलाई?
किन सुन्छन् एक दिन हेर्नु होला। दुध दुधै हो, पानी पानी नै हो। जब म छ नि नेपाली भएर गर्व गर्नु पाउँदैन, म जब छ नि हरेक चिजले छ नि अग्रान्त भएर छ नि मर्ने नै भएपछि मर्ने बेलामा चाहिँ सबै पर्दाफास गरेर जाने नि, के कसो?
अबको योजना के छ त? उहाँको यो मुद्दालाई कार्यान्वयन गराउनको लागि, सरकारसम्म पुर्याउन सुनाउनको लागि योजना के गराउनु भएको?
योजनाहरू यसरी प्याट प्याट बोलिरहेको छ, यही क्यामेरा लगेर देखाइदिने उहाँहरूलाई, पत्रकारकै काम हो।
त्योभन्दा अर्थ छैन। तपाईँहरू भनेको चिच्याउने कराउने मात्रै हो, त्योभन्दा अरू छैन।
किन चिच्याउने कराउने, किन चिच्याउने कराउने?
अनि
यथार्थ छ नि बोलेछ बोले होइन। हिजो भूकम्पको नाममा चाहिँ जस्ता बेचेर खानेको,
त्यही बोल्नेहरू धेरै भए काम गर्ने भएनन् नि त, हामीले भने यही होइन।
हिजो छ नि कोरोनाको नाममा चाहिँ रात चामल बेचेर खानेको हामी हौ, नन्द हो, सानो हो, शोभा हो। आम नेपाली दिनदुखीहरूलाई छ नि ल्याउने चिज छ नि, यिनीहरूलाई छ नि हरेक चिजबाट लुटेर नपुगेर अनि तपाईँको छ नि हामीले यो नगर्नुहोस् भने हामीले ट्याक्स तिरेछौँ, तपाईँहरूको सांसदको भत्ता दिएछौँ, तपाईँको गाडी कुद्नेलाई चाहिँ तपाईँको तेल दिएछौँ, तपाईँले चाहिँ कसैले दायाँ बायाँ के गर्ला भनेर सुरक्षा दिएछौँ। म त एक्लै हिँडिरहेको छु त, मलाई सुरक्षा चाहिएको छैन, म गल्ती नै गर्दैन, किन सुरक्षा चाहिन्छ भनिदिन्छ नि। अनि साँप पाल्नेलाई अनि कता कता सुन्छु बोका बाख्रा पाल्छु भनेर पनि खाएर क्या 11 करोड। अनि यस्तो देश, अनि लाज होइन, लाज मान्नु पर्दैन। सुनाइदिनु यो त्यो 11 करोड खानेको हो, 70 करोड खानेको हो, 55 अरब छ नि यो पहिचान र देशको अस्तित्व र छ नि सम्पदा नै बेच्ने को हो होइन। यो त जनताले अब बिस्तारै हामीले सुनाउँदैछौँ क्या। अलिकति जनता पनि छ नि यति ठेडी लाथ्यो, अब कोटिँदै कोट्दै अब ठेडी निक्लिँदैछ होइन। त्योभन्दा दुई चाङ ठेडी चाहिँ यी सांसदमा बस्नेका छन् भन्दैन। हामी नेपाल जनतामुखी हुनु पर्यो। अब यहाँ हुँदा हुँदा अहिले सरकारी कर्मचारी र तपाईँको छ नि जुन अहिले छ नि नेपाल सरकारको जुन कार्यालयमा काम गर्नेहरूको 30% कटौती गर्छ अरे, 50% थपेर तलब वृद्धि गर्ने ठाउँमा 30% कटौती गर्छ अरे। फेरि उहाँहरूको तलब बढाउने हामी नै हो। फेरि हिजो बाबुराम भट्टराई छ नि अर्थमन्त्री हुनेर बेसरी पिटाइ खाएर हिजो छ नि 1700 कि कति थिए होइन, त्यसपछि चाहिँ 5300 अहिले चाहिँ 35,000 थाप्छन् होइन। फेरि झगडा उहाँहरूसँगै हामी हुन्छौँ, तर फेरि उहाँहरूलाई नै चाहिँ फाइदा हुन्छ नि भनेदेखि यो सरकार नीति र कानुन राम्रो बनाएर छ नि हामीलाई छ नि स्विजरल्यान्ड चाहिए होइन, अमेरिका चाहिए होइन, युके चाहिए होइन, जापान चाहिएको, नेपाल जस्तो नेपाली हुनु पर्यो भन्ने हाम्रो माग हो क्या।
ठिक छ, तपाईँहरूले माग गरिरहनुहुन्छ, चिच्याउनुहुन्छ, सरकारले सुन्दैन, कहानी खत्तम, यही हो।
किन सुन्दैनन्? सुन्दैनन्, नसुनेर हुन्छन्
तर अभियन्ताहरूलाई पनि गन्न छोड्यो सरकारले। यी अभियन्ताहरू पनि अराजक भए, यी चिच्याउँछन्, कराउँछन्, हराउँछन् भनेर तपाईँहरूलाई मान्दिनै छोड्यो सरकारले।
कसले? ए तेर्का छ नि कति सजिलो। तपाईँहरूको चाहिँ नि अहिले सुन्छु कुन पार्टीको अध्यक्ष होइन, उहाँ पनि हिजो चाहिँ पत्रकारको चाहिँ प्रवक्ता होइन, होइन छिरे त
कहाँ छिरे? भनेको तपाईँ पनि पार्लियामेन्ट छिर्ने योजनामा हो।
पार्लियामेन्ट।
अब अलिअलि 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 अभियन्ता भनेर नाम कमाएर पार्लियामेन्ट संसद बन्छु, 2-4 लाख रुपियाँ महिना कमाउँछु।
समय र परिस्थिति अलिअलि होइन, फेरि अलिअलि होइन, सानो पूर्व सानो डाटागत दिन्छु। एउटा कुरा याद गर्नु, एउटा ट्याक्सी चालकको छ नि कृष्णभिरमा बसमा मरेर छ नि, त्यो मैले चाहिँ पशुपतिमा लगेर छ नि उत्तम परसाईको श्रीमती मैले दाह संस्कार गर्नु म भाग्यमानी हो। र अर्को कुरो महेन्द्रनगरबाट जुन हस्पिटलको दबाई बोकेर कलङ्की चोकमा छ नि गाह्रो भयो भनेर चाहिँ पेटीमा बसेर मेरो हातबाट पानी खाएर चाहिँ उहाँको चाहिँ प्राण जानु भने म भाग्यमानी हो क्या। काम गरेछ सानो पूर्व सानोले, यो हावा बोले छैन, हावा बोल्न चाहन्न। नितान्त चाहिँ वैदेशिकमा चाहिँ ठगिएकोलाई छ नि न्यायोचित अधिकार देऊ होइन। वैदेशिक रोजगारमा भएको डिजी छ नि, म डिजी भनेर छ नि उहाँ त छ नि आम श्रम स्वीकृति लिएर विदेश जाने नेपाली दाजुभाइ दिदीबहिनीहरूको छ नि उहाँ सुरक्षाको लागि बस्या हो, न्यायको लागि बस्या हो, पालेको लागि बस्या हो। तर दादागिरी छन् त्यहाँ चाहिँ कुटपिट हेलमेट हान्नलाई चाहिँ राखे होइन। त्यो दादागिरीहरू हामी हटाउँछौँ। त्यो भएर सिस्टम र विधानमा राखेर
तर हिजो तपाईँहरूकै सामाजिक अभियन्ताभित्र गनिने तारा बरालले त्यहाँ वैदेशिक रोजगार विभागमा पिटाइ खाइरहँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? कुन दुलोमा?
खालि खालि तपाईँहरू ओहो मुसाको दिलोमा सानपुर छिर्छ, कति गजबले भन्छ। दायित्व पत्रकारको होइन, भूमिका पत्रकारको होइन। के तारा बराल छ नि,
अनि हामीले ती कुराहरू ल्यायौँ, मिडियामा बाहिर आयौँ, तर तपाईँहरू कोही बोल्न आउनु भयो
के त्यहाँ तारा बराल मात्रै पिटेछ, चाडा मिडिया पिटे छैन? वीर गोर्खालीको छ नि को समथिङ कार्की, ईश्वरी कार्की के कार्की भन्थ्यो, पिटे होइन, उनीहरूले नबने। अनि छ नि त्यो कुन मिडियाको छ नि गङ्गा लामा भन्ने बहिनी गएर चाहिँ पत्रकारलाई किन कुट्यो, पत्रकारलाई किन कुट्यो भनेर त्यहाँ चाहिँ आम माफी मगाए दाइ भने। अनि आफूहरू चाहिँ कहाँ हराएको थियो? हामी सबैको दायित्व होइन, यहाँ पत्रकारको पनि दायित्व हो, सामाजिक अभियन्ताको पनि दायित्व हो।
तपाईँ यत्रो अभियन्ता बनेर हिँड्नु भएको छ, तारा बराल लगायत त्यहाँ को कोलाई पिटियो भनेर नि तपाईँलाई थाहा छैन। सानो दाइ
ए भनेपछि तारा बराल भाइरल हुन गयो, त्यो ईश्वरी वीर गोर्खाली र कुन कुन मिडिया भाइरल हुन गयो। मेरै छ नि, मैले उमाकान्त आचार्यलाई भनेछु, मेरो गाउँको मामाको छोरो साउदी 10 वर्ष बसेछ, ब्लड मनी खुलेछ, त्यहाँ कम्पनीले दिन्छु भनेछ, तर 3 महिनादेखि अहिले भोकै प्यासै छ। त्यो उमाकान्त आचार्यले चाहिँ नि वैदेशिक राहत कोषबाट त्यो सरोज पुलामीलाई निकाल्नु पर्ने हो कि होइन? त्यो हामी तपाईँको त
भनेको सानो पूर्वाछानेहरू हावादारी गफ सुन्ने हो, हावादारी गफ चिच्याउने हो, उपति केही लाउँदैनन्, दुई चारजनालाई सहयोग गर्यो भनेर ठुलो बन्ने हो, मपाई बन्ने हो, त्यही मात्रै हो नि उपलब्धि त।
ए तेर्का यी पत्रकार भाइले गऱ्यो भने, पत्रकारज्यूहरूले गऱ्यो भने म छ नि फुलमाला लाएर जिउ जिउ गरौँला, त्यो मलाई छ नि त्यो हुनु पऱ्यो होइन। मैले सक्ने होइन र मैले तपाईँको छ नि आम नेपालीलाई छ नि दिनु सक्ने सुविधा छ नि मैले दिने हो नि। म सर्वोच्च दिनु त सक्छु भन्नु।
अब अरू कुरा छोडौँ, तपाईँका गफहरूभन्दा नन्दराज उपाध्यायले उठाएको यो मुद्दाहरूमा चाहिँ तपाईँ कसरी लाग्नुहुन्छ, के गर्नुहुन्छ?
अनि उहाँलाई त एकबद्धता र साथ दिन्छु भनिरहेछ।
ट्याक्क पोइन्टमा भन्नुहोस्।
तपाईँसँग भेट भएको होइन?
तपाईँ उही मिडियामा चिच्याउने मात्रै हो,
कतिचोटि चाहिँ के को समस्या हो भनेर अस्ति छ नि 19 दिनैमा चाहिँ तपाईँ र म कुरा भए होइन, उहाँ छ नि कराउँदाखेरि म उफ्रिया होइन, के गर्नु पऱ्यो?
बकरा भनेर
उहाँलाई मैले बोकेर हिँड्नु पऱ्यो कि पुगाइदिउँ सिंहदरबारमा?
पुर्याउनु पर्यो नि तपाईँले। तपाईँ अभियन्ता भनेपछि तपाईँले उहाँको मुद्दा उहाँलाई पनि सिंहदरबार पुर्याउनु पर्दैन? तपाईँ आफू मात्र चाहिँ चिच्याउने कराउने, तर उहाँहरूको कुराहरू नसुनिदिने।
अब किन नसुनेको भनिरहेको छु त। उहाँलाई चाहिँ हरेक चिजमा उहाँले चाहिँ नि फोन गरिबस्नुहुन्छ होइन, तपाईँको साथमा छौँ। अहिले चाहिँ नि जताततै मेरो एउटा ट्याक्स एउटा छ नि यातायात व्यवसायी गाडीको एङ्गलमा झुन्डेर मऱ्यो, त्यसपछि म दुर्गा प्रसाईज्यूको छ नि अभियानमा पूर्व पश्चिम दौडिएको छु होइन, तपाईँहरूले देखेको होला बोलेको होइन। अब मलाई खानै छैन भने मलाई मामा घर लगेर राखिदेऊ भनेको छु क्या, छैन अब म खानु सक्दिनँ, म केही ट्याक्स दिन सक्दिनँ, त्योभन्दा ल्याएर मलाई चाहिँ म थुनेर राखेँ भने ती नेपाल सरकारले दिन्छ।
आँसु मनसुली के दिन्छ त्यही खान्छु बस्छु भनिरहेको छु त।
यो 334 सांसदलाई चिठी छ, चिठी पनि लिन आएको छैन है 334 सांसदहरू।
शोभाजी,
यति निकममा भइसके यिनीहरू होइन। हिजो 4 जना सांसद आउनुभयो यो चिठी लिनको लागि, तर लिनु भएन, एकीबद्धता जाहेर गर्नुभयो। र मलाई अहिलेसम्म सबभन्दा बढी फोन गर्नुभएको जनमत पार्टीको अध्यक्ष सीके रावलले अहिले मन्त्री पठाउँदैछु भन्नुहुन्छ, कति बेला आउनुहुन्छ मन्त्री साहब आउनुहुनेछ। अरू पार्टीले यो मुद्दा लिन डराउनु भएको छ। जबसम्म निर्वाचन सुधार हुन्छ तबसम्म हामी पत्ता साफ हुन्छौँ भन्ने उनीहरूलाई डर छ। Primary election, right to reject, right to recall र विदेशमा भएका नेपाली नागरिकलाई मतदान दिने भने मात्र लोकतन्त्र सही ट्यागमा जान्छ। लोकतन्त्र कुनै बादमा होइन, लोकतन्त्र स्वच्छ छ। लोकतन्त्रको स्वच्छताको लागि जय महाकाली युवा समूहले समर्थन दियो। आज 35 दिनसम्म हामी नागरिक सुतेका छौँ। कहिलेसम्म यी नेताहरूले देश लुट्छन् र यो देशलाई कङ्गाल बनाउँछन्? जबसम्म हामी सिक्किम र फिजीकरण भइसक्छौँ तबसम्म यहाँ हामी नागरिकले सम्झिन्छौँ होला। वास्तविक रूपमा आज म बिरामी हुँदा हुँदै आज म बिरामी भएको छु, हिँड्न सक्दिनँ, खाना यहाँ आएर खानुपर्छ मैले, तर पनि यो लाचार सरकारले हेरेको छैन। 35 दिनसम्म मेरो घरको कुरा हो, यो 3 करोड नेपाली नागरिकको कुरा हो। नागरिक पनि आएर गिज्याएर जान्छन्। कोही मेरो यो सम्पत्ति ल्याउ त भनेको छैन नि मैले, मलाई कुनै पैसा चाहियो त भनेको छैन नि मैले। लोकतन्त्रलाई न्याय चाहियो भने पटक पटक भन्दा पनि यो आँखामा पट्टी बाँधेको सरकारले आजसम्म यो right to reject, primary election, right to recall र विदेशमा भएका नेपाली नागरिकलाई मतदान दिएन। त्यसैको लागि निर्वाचनबाट आजसम्म म खटिरहेको छु र अझै पनि खटिनेछु र यो सरकारलाई बाध्य पार्छु। होइन भने यो प्रचण्डजी सरकार हुनुहुन्छ, जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै अगाडि म आत्मदाह गर्नेछु।
को यो चिसो भुइँमा बसिरहनु पर्दाको यो आक्रोश, हिजो बालेन शाह, काठमाडौँका मेयर बालेन शाह पनि आएर ब्यारिकेडमा लात हानेर जानुभएको, तर उहाँहरूलाई हेर्नु भएन, उहाँहरूको कुरा के हो सुन्न पनि जानु भएन भने यो माहौल भइरहेछ। अब यस्तो अवस्थामा सामाजिक अभियन्ताहरूले हामी साथ छौँ भन्दै गर्दा उही मिडियाको अगाडि चिच्याउनुभन्दा अर्थ देखिएको छैन। म शोभाजी केसतर्फ जान खोज्दै थिएँ।
होइन होइन, हामी छ नि, हामी नन्दजीलाई छ नि हामी छ नि आत्मादाह गर्नु दिँदैनौँ होइन। यो न्यायिक अधिकार मैले अघि नै भने होइन, हामी नेपाल सरकार हामी हौँ, आम जनताले छ नि हेरिराखेको छ, आम जनताले निगालिराखेको छ। उहाँलाई आत्मादाह गर्नु दिनु भनेको छ नि हाम्रो पनि छ नि केही छ नि कायरता हुन्छन् होइन, त्यो भएर चाहिँ उहाँलाई आत्मादाह गर्नु दिँदैनौँ। उहाँको बुदागतमा प्रत्यक्ष कार्यकारी प्रणालीहरू छन्, निर्वाचन आयोग छ नि सुध्रिनु पर्यो भनेर जुन भनिएको छ यसमा छ नि सधैँ साथ दिन्छ। यिनीहरूलाई डर केमा छ भने भोलि प्रत्यक्ष कार्यकारी निर्वाचनको चुनावको मताधिकार दियो भने विदेशमा भएकोले खर्लाप खुर्लुप्प छ नि नन्द र सानलाई भोट हालिदिन्छन् भन्ने डर छन् है। त्यो भएर चाहिँ उनीहरू अहिले छ नि भेटघाट यताउता गरेका छन्, तर आम जनताबाट साथ सपोर्ट पाउँछन्, आम जनताले छ नि उहाँलाई चाहिँ साथ दिन्छन्, तर उहाँले चाहिँ आत्मादाह गर्नु पर्दैन, हामी दिँदैनौँ आत्मादाह गर्नु।
हुन्छ, यतिखेर तारा बराल, सामाजिक अभियन्ता तारा बराल पनि हामी माझमा आइपुग्नु भएको छ भर्खरै मात्र। तारा बरालजीको मुद्दातर्फ पछाडि जाउँला हामी, उहाँको अर्कै केस छ, तर यो मुद्दामा फेरि तपाईँ यहाँ यसरी सामूहिक रूपमा सामेल भइरहँदा भन्दै गर्दा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ बरालजी?
बोले त हो नि,
यो एजेन्डा लागू भयो भने, उहाँहरूले अहिले माग गरेको एजेन्डा लागू भयो भने उनीहरू सबै निर्वाचनमा हार्छन् है। त्यही भएको कारणले उनीहरू एजेन्डासँग डराएका हुन्। उनीहरूको अनुकूलको यहाँ प्रचण्ड जिन्दाबादले भनेर लेखेर ल्याउनुहोस् त भोलिदेखि ब्यानर है, त्यो लेखेर ल्याउनु भने भोलि प्रचण्ड नै आउँछन्, अझ बाउछोरी नै आउँछन् यहाँ। हेर्नुहोस् कार्यकर्ताहरू जति सबै आउँछन् यहाँ।
भनेको उनीहरूलाई डर हो कि यी मुद्दाहरू लागू भयो भने उनीहरूको राजनीति समाप्त हुन्छ?
उनीहरूलाई दलगत सालाखालामा उनीहरूलाई दलगत फाइदा हुनु पर्यो कि, दलगत फाइदा हुने विषय छ भने उनीहरूले त्यो आच्चीमाथि राखेको सिक्का पनि जिब्राले टिप्छन्। उनीहरूको दलगत फाइदा छैन भने देशलाई फाइदा हुने विषय छ भने उनीहरूको ध्यान जाँदैन त्यसमा।
ठ्याक्क के भन्न चाहनुहुन्छ अब तपाईँ चाहिँ यो मुद्दाको विषयमा? सरकार
यसरी राख्न भएन। यो उहाँहरूले आफ्नो निजी माग गर्नुभएको छैन, मेरो घर बनाइदेऊ भन्नुभएको छैन। यो तपाईँ म लगायत यी सरकारमा बस्नेहरू सबैको विषयवस्तु हो। के हो भनेर छलफलमा त लान सकिन्छ नि। हुबहु उहाँहरूले भनेको कुरा पुरै नहोला, अझ थपिएलान्। त्यो छलफलसम्म लाने वातावरण राज्य छ भने सरकार छ भने गर्नु पर्दैन
यहाँ त सर्वोच्च अदालतले आदेश दिइसकेको कुराहरू कार्यान्वयन भएको छैन।
हो।
अब यी कुराहरू अपेक्षा गरेर हामी बोलेर केही अर्थ फरक देखिन्छ?
त्यही भएर मैले उहाँहरूलाई के भनेको छ भने यिनीहरू आएर यहाँ सम्बोधन गर्ने नै होइन। यो उहाँहरूले हामीले यो विषय सरकारसँग माग राख्ने होइन। अहिले यो फैसला कार्यान्वयन निर्देशनालय छ सर्वोच्च अदालतको, त्यहाँ गएर यो फैसला कार्यान्वयन गर भनेर दिने हो। अब उनीहरू यहाँ आएर माग गर्ने भनेको सर्वोच्चको विरुद्धमा माग गर्नै पाइँदैन र सर्वोच्चको विरुद्धमा उनीहरूले यहाँ आएर माग सुनवाई गर्नै पाउँदैनन्। फैसला छ नि त बकाइदा। त्यही भएर अब यो प्रोसेस भनेको फैसला कार्यान्वयन निर्देशनालयमा जानुपर्छ, मैले देख्दाखेरि त्यो हो।
अब ठिक छ, अघिल्यैदेखि शोभा दिदीसँग म थोरै जान्न चाहन्थेँ, तपाईँले चाहिँ यहाँ के देख्नु भयो र तपाईँ सपोर्ट गर्दै हुनुहुन्छ?
अनि भइगयो नि त।
हामी यहाँ माइतीघर मण्डलामा आएको 30-35 दिन जति नै भइसक्यो, उहाँ बसेको देखिरहेको छौँ। हामीले राम्ररी बुझ्न पाएको थिएनौँ। आज बुझ्दाखेरि थाहा भयो कि यो देशलाई अति नै आवश्यक होइन, एउटा विदेशिनु भनेको बाध्यता हो। बाध्यताले विदेशीको जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूले आफ्नो अधिकार नपाउनु भनेको त यो अति नै निन्दनीय काम हो। त्यसैले उहाँहरूले आफ्नो अधिकार प्राप्त गर्न पाउनुपर्छ भन्ने र उहाँको यो अभियानमा हामी एकबद्धता जनाउन चाहन्छौँ।
हरेक देशमा दलगत झुन्ड बनाएर चन्दा उठाएर पार्टीलाई पठाइदिँदाखेरि चल्छ, रेमिट्यान्स यी नेता पाल्ने रेमिट्यान्स चल्छ, भोट चल्दैन उनीहरूको। हरेक देशमा पार्टी छन्, खाडी मुलुकमा पनि पार्टी छन्, साउदी अरब दुबईमा त्यहाँ स्थानीय पार्टी छैनन्, नेपालीका सबै पार्टी छन् त्यहाँ। हेर्नुहोस् उनीहरूको पैसा चाहिँ पार्टीलाई चल्छ क्या। यहाँ
नन्दजी, अब यति धेरैको समर्थन तपाईँलाई जुट्दै गर्दा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
म के भन्न चाहन्छु भने आज कोही संसद त आउनु भएन, कोही नेता आउनु भएन होइन, मेरा एउटा प्रिय अभियन्ताहरू आउनुभयो, सबैजना एकबद्धता जाहेर गर्नुभयो, म खुसी छु। अझै पनि यो सरकारको दिमाग चाहिँ सही ठाउँमा जाओस् है। जाँड खाएर त्यो संसदमा जानु भन्दा एउटा मानवता भएर 1 खर्ब न्युरोन एक्टिभ गरेर त्यो संसदमा जाउँ। यो त पूर्ण लोकतन्त्र हो, आधुनिक लोकतन्त्र हो, सुदृढ लोकतन्त्र हो भन्दै गर्दा, यो त चौथो पुस्ताको लोकतन्त्र हो भन्दै गर्दा जनतालाई भेडो नबनाऊ भन्छु म। यिनीहरूले जाँड खाए जस्तो गरेर जनतालाई भेडो बनाएका छन्। 1825 दिनमा 1824 दिन जनता निरह बनाइछन्। 25 दिन भोट हाल्नको दिनमा एउटा बियरको बोतल र एउटा चोक्टो मासुमा भोट हाल्न लाएर जनता राजकीय सत्ता र सार्वभौम सत्ता भनेर झुट बोलिरहेछन्। यो झुट नबोलुन्। वास्तविक लोकतन्त्र सिक्ने हो भने जय महाकाली युवा समूहमा जाउन्। भोकालाई भोजन र पानीलाई प्यासी, के अरे जो पानी पाएको छैन त्यसलाई प्यासीलाई पानी पिलाइरहनु भएको छ। त्यसैले म प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने, प्रधानमन्त्रीज्यू, मैले जिस्क्याएको छैन, तपाईँको सत्ता पनि रहन्छ भने, तपाईँ पनि रहनुहुन्छ भने हामी आज सबै एक भइसक्यौँ। म नन्दराज आएर तपाईँको अगाडि आत्मदाह गर्नु पर्यो भने तपाईँको सत्ता के होला, यो म खबरदारी दिन चाहन्छु उहाँलाई।
हस्, धन्यवाद।
होइन, आत्मदाह चाहिँ गर्न दिँदैनौँ हामी होइन।
आत्मदाह गर्दाखेरि होइन, आत्मदाह गरेर पनि के चाहिँ भएर असर पर्यो र प्रधानमन्त्रीलाई नगरे हो र मान्छेले
लुट र छ नि भ्रष्टको जुन वैदेशिकमा लुट भ्रष्ट गरे हा, त्यसको छ नि भोटको राइट अधिकार पाउनु पर्यो।
राजीनामा गर्नुपर्छ उसलाई त आत्मदाहले केही फरक पर्दैन। योभन्दा अगाडि पनि आत्मदाह गरिसकेका छन् मान्छेले।